को सधैँ हुन्छ साथ, इमान्दार कर्मचारीको पुरपुरोमा हात। प्रशासनमा उथल पुथल, राजनीतिमा पस्छ, इमान्दारलाई सम्मान गर्दै भ्रष्टलाई ठोक्छ। पसिनाको पैसालाई सम्मान गर्ने पालो, पत्ता लगाई समय हाल राखेको धन कालो। लौ आयो, भाग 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 आयो झटारो। लौ आयो, भाग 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 आयो झटारो। कोही चढ्छन् मोटर यहाँ, कोही बस्छन् रिक्सामा, केही कोठा घरधनीको, अरू सबै भाडामा। श्रीमतीलाई माइती प्यारो, श्रीमानलाई साली, केटाकेटी पार्कभित्र पचाइसके गाली। फेसनले गर्नु गर्यो, लुगा लाउँछन् डल्लो, पर्दाफास गर्दै हिँड्छ सबको आलो पालो। लौ आयो, भाग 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 आयो झटारो। लौ आयो, भाग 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 आयो झटारो।
झटारो।
ल, तपाईँ यहीँ बस्नु, म घाँस काटेर आउँछु है।
ए बा, यिनले बस्न भनिन्, म बसु र? होइन के, तिमी यहीँ बस, म जान्छु।
होइन कि, तपाईँले सक्नुहुन्न चढ्न रुखमा, म जान्छु भइगयो।
लिऊ पैसा।
भोकै पर्दैन।
लिऊ कि लिऊ।
टाइम लाए बुढाले कहाँ गएछन् भने मलाई एक्लै पारेर। बुढा बितेछन् क्या हो, एकचोटि हेर्न त जानु पर्यो। मर्ने बेला हरियो काँक्रो भने जस्तो बुढाले तरुनी देखेर टल्ल परेर हेरिरहेको नि त। यहाँ त पहाडै आएर पल्टे पनि बुढाले सुन्नेवाला छैन। यिनी पनि त्यस्तै भयो नि। हेत्तेरिका, बुढेसकालमा लप परे जस्तो सगरमाथि आएर पल्टे पनि हेर्नेवाला छैन। कैला बा, ए कैला बा, सुन्ने सुने पो। कैला बा, ए कैला बा।
ओइ, यो मोरो पो होइन, के हो यो? कानैमा आएर चिच्याउने। हलुसित बोले पनि त सुन्छु नि मैले त। कानै नसुन्नेलाई यहाँ गराउँछ। के भयो?
यिनी बुढा त बिग्रे बिग्रे, जानेकै कुरो हो। अनि तिमी यत्रो पाको बुढो मान्छेसँग नजर जुधाएर बस्न लाज लाग्दैन? हामी जस्ता युवाहरू मरेका थिए र दिउँसै।
त्यसै हेरेको।
अनि यत्रो पाको मान्छेसँग यत्रो लामो समयसम्म हेर्ने हो? उहाँ भर्खर भर्खर लभ परेका मान्छेले पनि यत्रो लामो समयसम्म हेर्दैन।
हेऱ्यो भने यत्रो लामो समयसम्म हेऱ्यो भने छुट्छ। तिमी के भएको हँ?
ए डाँका, बोल्न पायो भने प्याच्च नबोल। हेर नि हेर त बोलेको, हेर्दैमा बोल्दैमा के प्रेम हुन्छ? तिमीहरूको बुद्धि नै सानो छ। बोल्न जोसित पनि हुन्छ, हाँस्न जोसित पनि हुन्छ, हेर्न जसलाई पनि हुन्छ, मन शुद्ध चाहिन्छ। मैले प्रेम गरेर बोलेको अहिले ढाड सेकुला त्यहाँ बल्ल खास।
हेर्ने पनि तरिकाको हुन्छ नि। तपाईँको हेराइ चाहिँ खासै तरिकाको लागेन मलाई। हेर्ने बेला चाहिँ आफूले ट्वाल्ल परेर हेर्ने गर्लफ्रेन्डले चाहिँ, अहिले गाली गर्ने बेला चाहिँ मलाई गाली गर्ने, यो चाहिँ तरिका भएन है काइला बा, भन्दैछु मैले।
हेर न हेर त बोलेको अझै थोरै। मैले मेरो लागि हेरे हो र? मैले त छोराको लागि बिहा गर्नलाई यसो हेरेको, कुरो बुझ्नु ओर्नु छैन, प्याच्च बोल्छ बिचा।
ए त्यो गुलेलीलाई अनि त्यसलाई हेरेको भए त्यसकै साइजको हेर्नु नि, किन यत्रो खम्बा जत्रोलाई हेरे?
झाटारो।
अस्ति नै म टिका लाउनु दिदीको घर आएका बेला ढुङ्गा च्यापेर यत्रो भयो बिचरा, अनि फेरि अहिले बिहा गरेपछि खम्बा जत्रो बुढीले च्यापेर फेरि यमलोक जाला नि तिम्रो छोरो।
हेर हेर त बोलेको, यहाँ त हेर नि हेर, अस्ति नै ठिकठाक्क पारेको त दिपकले बिगाएर खत्तमै पारो। अब अहिले होला होला जस्तो लाग्थ्यो, केटी राम्री थिए, यो किसी नाकाले खत्तमै पार्ने भयो। हे भगवान्, के मेरो छोराको बिहा हुन्न कि क्या हो?
त्यही त भने, म पनि बिहे नभएर बुढी कन्या बस्नुपर्छ जस्तो लाग्थ्यो, झन् माघ पनि लाग्थ्यो। अब के गर्ने, यही माघमा बिहे गरेर आनन्दरी बसुला भनेको थिएँ। यस्तो।
होइन बाउ, कहाँ हिँड्यौ?
अब कहाँ हिँड्नु नि बा, आजसम्म खाली थिएँ, अब आज गाडीको नम्बर छ, त्यही भएर गाडी चलाउन हिँडेको।
ए गाडी चलाउन त्यो ड्राइभर हौ?
ए कुरै छोडिदिनुहोस्, आजभोलि त ड्राइभर भएको छु। अनि नि बा, तपाईँ कता हिँड्नु भएको?
अब कहाँ हिँड्नु नि बाउ, यसो घाम ताप्न भनेर हिँडेको।
होइन बा, के गनायो, साह्रै गनायो नि तपाईँलाई आज पेट दुख्या त छैन?
हेर बाउ, पेट दुख्या चाहिँ होइन, त्यो एउटा घरमा गएको,
कति पाल्न सक्या।
त्यो घरमा भट्ट खान दिए, त्यसपछि यस्तो आएको है छ यार।
होइन है बा, तपाईँले सिनो नै खाना थियो क्या, यो त अति जो भयो।
है तेरी कान्छा कस्तो कुरो गर्छ यसले पनि। अब के गर्ने, बुढेसको लागेपछि अब यस्तै हो, खाएको पच्दैन, अब जान्छ यहाँबाट स्वाइँ स्वाइँ दियो, यस्तै हो के गर्छ बाउ?
होइन बा, म त बाँच्दिनँ क्या, म त लागेँ।
होइन होइन कान्छा, जाला जाला, कति आयो त्यो? नआइत्यो होइन, नआइत्यो, यस्तै हो के गर्छ
अति अति भयो कि बा, अति।
अब के गर्छ बुढेसकाल लागेपछि यस्तै हो, ठुसो ठुसो जान्छ। अरू कुरा छोडिदे, एउटा प्रश्नको उत्तर दे अनि जाला नि, कति आयो त्यहाँ मुला साग।
ए बा छिटो भन्नुहोस्, नै भने त म यत्नै ढल्छु कि क्या।
अहिले चाहिँ अलि आयो। अनि तिमी को हौ त बाउ?
म चाहिँ को भन्दाखेरि कला, गला र प्रतिभा भएको विश्वको एकमात्र युवा पुरुष नरेश।
तिमी नरेश हौ कि बरेश हौ कि गरेश हौ कि लरेश हौ, मलाई के मतलब? तर तिमी को हौ?
म म म
होइन, यो त मेरा पातले बिहोस भयो क्या हो। ए गान्छ, ए गान्छ, ए गान्छ। होइन, यसले नाटक गर्यो कि साँच्चै बोल्दै बोल्दैन। पातले चाहिँ गर्नु गर्यो, अब ग्यार्ने बोल्दैन, यस्तासित बसेर ग्यार्नु।
धुम्म गएछ बुढो। बुढो त यो जाडा चिसो भएर टोइलेट नगएको त एकै महिना भएछ नि क्या, अझै पनि गनाउँदैछ, दिनभरि चाहिँ गनाउने भयो त, अति गरेर गयो बुढो।
ए गान्छ,
फेरि आएछ,
यता सुन्न, यता सुन, सुन के सुन, ऐको प्रश्नको उत्तर दिए त।
अति भयो कि अति। म म म म
होइन, फेरि नाटक गर्यो क्या।
यी पार्लेलाई फेरि पनि बिहोस गरायो डाकालाई।
मरिजाम, म साँच्चै बिहोस भए हो के, नाटक गरे होइन।
ए साँच्चै हो, नाटक चाहिँ गरे होइनस्? ए नाटक नगरे भए त यससित के बस्न पर्यो, जान पर्यो आफ्नो। ए डाका त गयो, ए पर्खेन।
झाटारो।
होइन, तपाईँलाई त मैले रिडी मेलामा देख्थेँ, कति छिटो यहाँ आइपुगेको?
के गर्ने नानी, हामी चाहिँ सिटीको भरमा हो। तिमीहरू चाहिँ जहाँ मन लाग्यो त्यहीँ हिँड्न पाइएन, न दिन न रात, यस्तै छ जनताको साथ।
के को जनताको साथ हुनु नि, यहाँ त कोही पनि सुरक्षित भएनन्।
यो त हामीले मात्रै गरेर हुने होइन, यसमा त जनता पनि स्वयं आफै सचेत हुनुपर्छ नि।
यहाँ महिलाहरू दिउँसै बलात्कृत हुनुहुन्छ, खै त सुरक्षा गरेको?
अनि केटीहरू नाङ्गे हिँड्छन्, अनि केटीहरू बलात्कृत नभएर अनि को हुन्छन् त नि?
यसरी त भएन नि, सुरक्षा दिनु त हजुरको कर्तव्य हो नि।
त्यो त हो, तर पनि आफू पनि त सचेत भएर हिँड्न पर्यो, त्यही अनुसारको वेशभूषा लगाएर हिँड्न पर्यो। त्यो त हो नानी, हामीले बल्ल बल्ल गरेर तिनी चोर डाका फटा अनि दिउँसो त्यो मान्छे चट्ट चट्ट काट्नेलाई हामीले बल्ल बल्ल समात्यो, अनि माथिबाट फोन गर्छ, ल फलानालाई छोडिदिए भन्छ, अनि हामीले छोडिदिनु पर्यो, अनि के गर्ने त?
तपाईँहरू यस्तै हो भने जनताहरूले के गर्ने त?
सबैले गरे राम्रो हुन्छ, अब हामीले मात्रै गरेर के हुन्छ र नानी?
खै कसलाई दोष दिने, यस्तै छ संसार।
के गर्ने नानी, हामी सबै मिल्नुपर्छ अनि मात्र नयाँ नेपालमा परिवर्तन हुन्छ।
यो त यतैतिर गएछ, कता लुको हो? मेरो त्यति सोझो छोरोको बिहा गरिदिन्छु भने यसो के सुर मिलाउनु लागेको, ठ्याच्च भाँजो पार्न आइहाल्छ। यसका त भेट्टाएँ भने त मैले त यही त लुक्यो होला नि। मुसो त होइनस् नि, मान्छे होस् तँलाई भेट्टाएरै छोड्छु के, दुना त पख्दैनस् नि।
के भयो काइलाबा, कसलाई खोज्नुभयो?
त्यो किस्ने डाका भएको यतैतिर लुकेको, यसो हेर त तिमीले पनि।
ए किस्ने डाका?
कहाँ फुङ्गाले होला, कहाँ
त्यो त भागै होला, कस्तो जाने त्यो भाग्नलाई, नुहारनदेखिको बल्ल आएर भाग्छ, भाग्नु पर्यो भने।
के को भाग्नु नि, भर्खरै यही फुङ्गालेको भाग्यो होइन होला। हेर न हेर तिमीले पनि,
भागे के भागे, यतातिर भागे त्यो।
फेरि के को भाग्दो हो तँलाई डाका। अनि तैँले त्यो मोहनीको बिहा किन बिगार्नु पर्यो हँ भन त? अनि त्यसको बिहा भएको भए तँलाई पनि जनता लान्थे, जन्ती बाख्रो खान्थिस्, अनि त्यहाँ गएर यसो टिका लाएर दक्षिणा 150 रुपियाँ दिन्थे, अनि तँलाई पनि फाइदा हुन्थ्यो नि। बुद्धि सुद्धि छैन, बुद्धि नभएको ढ्वाङ।
कहाँ त्यस्तो हुनु काइला बा, त्यो केटीको त लभ परे के, त्यो लभ परे भएर बिगारिदिएको। मेरा यति राम्रा काइला बा।
भयो नचला।
अनि त्यो संसारकै सबैभन्दा ठुलो, ठुलो त होइन क्या, ठुलो विचार भएको यत्रो सबैसँग मिल्ने त्यो मोहनी मेरो साथी, मैले बिगार्थेँ होला। त्यो केटीको लभ परे, त्यो लभ परे भएर मोहनी नफसोस्, नबिग्रियोस्, त्यसलाई समस्या नहोस् भनेर बिगारिदिएँ मैले।
भयो नगर, त्यस्तो त छैन होला। अब हेर्दा त सोझी जस्तो लाग्थ्यो, त्यो केटीको लभसप त्यस्तो छैन। तँ कम्तीको फटाछस्, अर्कालाई लभ छ भनेर बिगार्न खोज्छ। हुन त आजकल तालुको ज्वानो गनाउनु छोडेपछि लभ गर्छन्, हेलो हेलो गर्छन्। यो मोबाइलले बिगार्नु बिगारिरहेछ, त्यही पनि त्यसो त नहुनु पर्ने होइन होला के? तैँले त्यस्तै शङ्का गरिस्।
कहाँ त्यस्ती केटीसँग मोहनीको बिहा गरिदिने कुरा गर्नुहुन्छ? त्यो केटीको त अस्ति उहाँ फुलबारीमा टट्याङ टुटुङ परिरहेको थियो, मेरा आफ्नै दुईटा आँखाले देखेको, त्यही भएर यहाँ भनिरहेको छ, झन् उल्टा काइलाबाले गाली गर्छन्।
होइन होला हो, तैँले अरूलाई पनि देख्न सक्छस् नि, त्यस्तो त नहुनु पर्ने हो।
त्यही केटी हो कि मैले आफैले देखेको, त्यही भएर त बिगार्न गएको म तपाईँको पछि पछि।
तेरो अझैसम्म भर त परिरहेको छैन, उसो पनि ल कसम खा त हो भनेर, त्यही केटी हो भनेर भन् त मलाई।
कसम खाने?
अँ
कसको कसम खाने होला त? अब तपाईँको कसम खान्छु हुन्न?
चुप चुप चुप, यो मेरो कसम नखा त।
कसको कसम खाने होला? ल ल ल कसम खान्छु, राष्ट्रपतिको कसम, राजाको कसम, अनि त्यसपछि नेताहरूको कसम, त्यसपछि प्रधानमन्त्रीको कसम, भए जतिका नेताहरूको सबैको कसम। ल
चुप चुप चुप। अनि सबैको कसम खाए फेरि यो नेताको कसम नखा, नेताको भर छैन। एउटा भाषणमा गएर हेलो यसो उसो भन्छन्, अनि अर्को दिन होइन म त ठट्टा गरेको भन्छन्। तिन भर नभएका तिनको पनि कसम खानु, बरु अरू अरूको खा त।
अब कसम खानै परेपछि कसको कसम खाने होला त? ल ल ल, त्यो बिजुलीको तारको कसम।
हेर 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 तँ बोलेको, कहिले नेताको कसम अरे जसको बोलीको भरै छैन। त्यो बिजुली तारको के कसम खान्छस्? 24 घन्टा 2 घन्टा मात्र लाइन आउँछ, अनि पछि आउँदैन। त्यो रित्ताको के कसम खानु? छोड्दे, तेरो कुरो मैले पताएँ। अब हिँड, अन्त गएर एउटा केटी हेरौँ, त्यहाँ नबिगारिस् नि।
मलाई पनि है त्यसपछि।
ए हुन्छ के हुन्छ, हिँड त पहिला हिँड।
झाटारो।
अब कहाँ हिँड्नु नि बाउ?
भाग्यो कि काइलामा तँ भागो?
कहाँ उतारेको यो त काइला त हुन्छ नि त्यति।
अरू छोड्दे यार।
खान्छु होइन मेरो खाना त हुन्न।
भाइ भाइ
दिन अलिक दिनवटा।
परिवार चल्नु।